पँधेरीले लुकाएको अँध्यारो कथा। मधेसकी छोरीमा पहाडकी बुहारी हुने मन थियो। बुवा निकै पहिले झरेको रे मधेस, पछि पहाड गएर आमालाई विवाह गर्नुभएछ। म अस्पतालमा जन्मिएँ। धन्न रिक्सामा चढाएर आमालाई समयमै अस्पताल पुर्याउनु भएछ बुबाले। हुन त म रिक्सामै जन्मिएकी भए के हुन्थ्यो, पहाडमा कहाँ अस्पतालको शैय्यामा जन्माउने सौभाग्य। मेरी आमा जस्तै कोदो रोप्दा रोप्दै बारीमा पो जन्मिनु पर्थ्यो कि। मधेस जहाँसम्म दृष्टि पुग्छ त्यहाँसम्म सबै सम्म भूभाग। बजारमा कङ्क्रिटका थेप्चा घर, देहातमा लमतन्न पल्टिएका खेतका गरा। न पारी छ न वारी, न तल छ न माथि, बस मधेस पत्यार लाग्दो हुन्छ, तेर्छै तेर्छो। यस्तो विविधताहीन भूगोलमा मेहेन्दी र होलीका रङहरूमा रङ्गियो बाल्यकाल। तर मेरा नजर भने उत्तरी क्षितिजमा देखिने पहाडी श्रृङ्खलामा ठोकिरहन्थे अनि डाँडाको टुप्पोमा उष्णताको भारी बिसाई शीतल पवन बोकेर झर्थे। स्वैर कल्पनामा डुब्थे बारम्बार। म ठुली भए र बिहे गरेर जाने ओ त्यही हो। फुच्ची भए पनि बुवासँग कुदी हिँड्थे। प्रकृतिसँग समीप हुन खुब मन पर्ने मलाई। ढुङ्गा, माटो, हावा, पानी सबैलाई स्पर्श गर्नै पर्ने स्वभावकी म। देख्थेँ नदीले आफूसँग बगाएर ल्याएको पहेँलो मलिलो माटो। भूगोल पढाउने गुरु भन्नुहुन्थ्यो, पहाडका टुप्पामा मूल फुट्छ अनि पाखा पखेरा बेसी हुँदै खोलाबाट नदी बन्दै झर्छ। सिंचित र उर्वर सिल पार्छ मधेसको माटो र फल्छन् मुरीका मुरी धान तिम्रा खेतमा। हामी बाबी छोरी फरुवाले झारसहितका माटाका चपरी उक्काएर पैनीमा बाँध बाँधी खेतमा पानी लाउँछौँ। लहलाउँदो हरियो धानका जरामा सिंचित पानीको बहावप्रति नजर बिसाउँदै पानीलाई मेरो हुनेवाला घरले माइतीलाई पठाइदिएको पाहुर ठान्थेँ म। भविष्यमा माइत झऱ्यो भने मेरो घरले लाएको यो गुण यही खेतमा फलेको एक बोरा चामलले तिरिदिन्छु जस्तो लाग्थ्यो। त्यसैले कुनै दिन पहाडकी राजकुमारी हुने सपना सजाउँदै निधारमा पसिना चुनरीले पुछ्थेँ। मधेसको गर्मीयाममा नरिवलको डोरीले बुनेको खाट बरन्डामा तेर्साएर सुत्थ्यौँ दिदी र म। मच्छरदानी टाङ्नै पर्थ्यो, नत्र औलोको शिकार हुने तीव्र सम्भावना। तर मच्छरदानीभित्र सुत्दा घरभित्र अर्को घर जस्तै लाग्थ्यो। बाहिर बग्ने मन्द हावाको प्रवाह मच्छरदानीले पस्नै नदिने, निस्सासिएको महसुस हुन्थ्यो। भित्र पसिनाले लछप्पै भिजेका हामीलाई बाहिर मच्छरका सैनिकले पहरा दिन्थे। पहाडमा यस्ता समस्या हुँदैनन् भनेको सुन्दा उडेर गइहालौँ जस्तो लाग्थ्यो। बाका साथीहरू भन्थे, तिम्रा सन्तान अब कहिल्यै पहाड फर्कँदैनन्। म छक्क पर्थेँ। प्रकृतिको सुन्दर रचना, जैविक र सामाजिक विविधताको खानी, मान्छेहरू किन फर्कन चाहँदैनन् पहाड? यो संसारलाई एक दिन आफ्नो पुर्ख्यौली ठाउँ फर्किएर देखाइदिन्छु म। नदीको किनारै किनार बाम माछाले जस्तो पछ्याउँदै गएँ भने पुग्छु पहाड र भेट्नेछु मेरो सपनाको राजकुमारलाई जस्तो लागिरहन्थ्यो। तर मेरा सहपाठी भने सबै मधेसका देहाती र बजारिया। कसरी भेट्नु नि मेरो पर्वते राजकुमार? मधेसमा मान्छेका बस्ती दिनदिनै थपिँदै थिए। घर घरमा चापाकल गाडिएका, बोरिङ पनि थिए ठाउँ ठाउँमा। तिनलाई भूगर्भमा धेरै तल धसाइएको हुनुपर्छ भन्ने अनुमान लाउँथे। बोरिङबाट दिनरात आइरहन्थ्यो पानी। गुरुत्वाकर्षण शक्तिलाई जितेर जमिन मुनिबाट पानी कसरी निस्कन्छ, म अचम्मित हुन्थेँ। मधेसमा कुनै दिन पानीको स्रोत रित्तिएर मान्छे काकाकुल बन्ने भयले सताउँथ्यो। पहाडका टाकुरामा सधैँ हिमपात हुन्छ र पानीको मूल फुटिरहन्छ। पहाडका बस्ती पनि पातला हुन्छन्, त्यसैले त्यहाँ पानीको समस्या कहिले पर्दैन। यस्तै थियो मेरो बुझाइ। यिनै अनेक कारणले गर्दा पहाडकी चरी बनेर जिन्दगीमा बाँकी पल रमिरहने धोको थियो मेरो। पहाडको फेदमा बसेको सानो सहर बुटवल, उत्तरबाट झरेको चिसो बतास, दक्षिणबाट उक्लिएको तातो हावाको सङ्गमस्थल, शरीर सुहाउँदो वातानुकूलित तापक्रम भएको भूमि। मधेसी ठिटी र पहाडी ठिटोको जिन्दगी पनि बुटवल जस्तै वातानुकूलित बन्थ्यो कि जस्तो लागिरहन्थ्यो। कहिलेकाहीँ साथीहरूसँग भैरहवा बुटवलको बस चढेर सरर जान्थ्यौँ नेपाली सिनेमा हेर्न। आफ्नै थाप्लोमाथि बडेमानको डाँडा तेर्छिएको देख्दा आमै आमै केले जन्मायो होला यसलाई भनी घोरिरहन्थे। पहाडबाट त नाकमै ठोक्किने गरी ठिङ्ग उभिएको हिमाल देखिन्छ भन्थे। उँधो इन्डियातिर झऱ्यो भने समतल मैदान हुँदै समुद्र पुगिन्छ, उँभोतिर पहाड अग्लिँदै जान्छ र हिमाल पुगिन्छ, अनि हिमाल पारी छेलिएको छ तिब्बत भनेर भूगोलमा पढेकी थिएँ। शास्त्रीय मान्यता चाहिँ अलि अर्कै। उहिले दक्षिणबाट डल्ला फोर्दै आएका हनुमानलाई बुटवलभन्दा उँभोका डल्ला फोर्न अल्छी लाग्यो रे।
भारतीय उपमहाद्वीप एसियाली भूभागमा जोल्थिन जाँदा तलको जमिन च्यापिएर पहाड जन्मिएको भनेर भूगोलले सिकायो मलाई। तिनै पहाडको एक टाकुरामा दरबार बनाएर भविष्यको मेरो राजकुमार सँगसँगै जिउने रहर झ्याङ्गिँदै आयो मनभरि। धर्मका भन्दा वैज्ञानिक तथ्यमा विश्वास गर्ने मेरो बाल मस्तिष्कले भूगोलमा सिकेको कुरालाई नै साँचो मान्यो। यस्तै सुन्दर सपना सजाएर मधेसी हावापानीमा बरालिँदै लिस्नो जस्तै टाँगिएका एसएलसी 11 र 12 का खुड्किला चढ्दै आए। वैशालु मन तराईको एकाम्य वातावरणमा उकुस मुकुस भइरहेको थियो। यी दुवैबाट मुक्ति पाउन कुनै आत्मीय मित्रको चक्करमा थिएँ क्यारे। एक दिन तिलकसँग फेसबुकमा भेट भयो अचानक। गाउँको लक्का जवान भएकैले मैले उसलाई एकैपल्टमा साथी बनाएकी थिएँ। मेसेन्जरमा घन्टौँ रमाउँथ्यौँ हामी च्याट गर्दै। लेख्थ्यो, गाउँको जीवन सहरभन्दा निकै सुन्दर छ, तिम्रो मुहार जस्तै सफा छ, तिम्रो मन जस्तै, यहाँको मुहानको पानी मिठो छ, तिम्रो ममता जस्तै, हावा स्वच्छ छ, तिम्रो भावना जस्तै, खाना स्वादिलो छ, तिम्रो बोली जस्तै। तिमी सोच्दी हौ पहाड तिमी आमाको पालामा जस्तै विकट छ, यथार्थ त्यस्तो होइन। धेरै परिवर्तन भइसक्यो यहाँ। सडक, बिजुली, इन्टरनेट सबै आइपुगेका छन्। गाउँका मान्छे सिधा, समझदार र सहयोगी छन्। मेरो जवाफ हुन्थ्यो, तिमी जस्तै। ऊ अगाडि बग्थ्यो, मधेसको जस्तो यहाँ गर्मी हुन्न, भइहाले तिम्रा लागि म हिमाली हावा बनेर शिरशिर बगिदिउँला, धुलो उड्दैन, उडिहाल्यो भने म गलबन्दी बनेर छेकिदिउँला। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइन्छ, तर तिमीलाई मेरी बनाएपछि बिहान पहिले तिम्रो अनुहार हेरेर मात्र हिमाल हेरौँला अनि आफूलाई दोब्बर भाग्यमानी भएको महसुस गर्नेछु। मेरो प्रत्युत्तर हुन्थ्यो। पहाड गएकी छैन कहिले, न त उकाली ओह्रालीहरू कुदेकी छु। पहाड सुन्दर हुन्छ भन्ने बुझेरै पहाडी जीवन बिताउने सपना देखेकी हुँ सानैदेखि। मुसलधारे वर्षा, गर्मी र दुवानसँग मलाई डर लाग्छ। मधेसमा जलवायु परिवर्तनको असर देखिन सुरु भइसक्यो। समुद्री सतहदेखि 100-150 मिटर माथि त हो मधेस। पहाड धेरै उचाइमा पर्छ र निकै उत्तरमा। जलवायु परिवर्तनको प्रभाव तिम्रो गाउँमा पर्न सक्दैन यो जुनीमा। त्यसैले आऊ तिलक, अहिले मधेसको यो गहिराईबाट अग्ल्याएर पहाडको टाकुरामा स्थानान्तरण गराइहाल मलाई। ऊ कहिल्यै मधेस नझरेको मान्छे। यहाँको वातावरण र जनजीवन व्याख्या गर्दै म लेख्थेँ, मधेस हुरी बतासबाट पनि अछुतो छैन। प्रत्येक 2-3 वर्षमा छानै उडाइदिने गरी हुरी बतास आउँछ। बङ्गालको खाडीमा उत्पन्न समुद्री आँधी पनि आइपुग्छ यहाँ। पहाडमा हुरी बतासले क्षति पुर्याएको सुनिँदैन। पहाडमा डाँडा काँडाले छेक्छन् सायद हुरी बतासलाई। यस्ता अनेक वातावरणीय प्रकोपबाट बच्न पनि मलाई पहाडी गाउँमा गएर बस्न मन लाग्छ। तिमीलाई थाहै छ समुद्रको सतह बढ्दैछ निरन्तर। यो क्रम जारी रहे मधेसलाई समुद्रले निल्न के बेर। तिम्री प्रिया डुबेर मरेको हेर्न चाहनौ नि तिलक। त्यसैले छिटो आएर मलाई उद्धार गरिहाल। अधिकांश फाल्टु समयहरू यस्तै च्याटमा बित्थे तिलकसँग। हामीले आदान प्रदान गरेका सन्देशहरू जम्मा गरेर राखेको भए उपन्यासै बन्थ्यो सायद। म बिस्तारै प्रेममा यति पागल भएछु कि हामी साथी बनेको वर्ष दिन नपुग्दै उसले गरेको विवाहको प्रस्ताव एकैपल्टमा स्वीकारेछु। सासू ससुरा, देवर जेठाजु, नन्द आमाजु, देउरानी जेठानीसँग मेरो सम्बन्ध कस्तो होला भनेर कहिल्यै सोचिनँ वा सोच्नै भ्याइनँ। सोचे त बस पहाडी प्रकृतिसँगको मेरो नाता, हुनेवाला खसमसँगको सामिप्य। तिलक र पहाडको मोहमा म डुबिसकेकी रहेछु चुर्लुम्म। सर्लक्कै बिर्सेछु मान्छेहरूसँगको नाता कस्तो हुनुपर्छ भनेर बुझ्न। बुझिनँ कहिले कसैसँग विवाह अघि मेरो सासू कस्ती होलिन्। सोद्धा पनि सोधिनँ तिलकको गाउँघरमा कति उकाली ओह्राली गर्नु पर्ला। उसको प्रेमको भारी बोकेर जीवनका जति उकाली पनि चढ्न तयार थिएँ म। सम्झेकी थिएँ मधेसमा घर घरै चापाकल भए जस्तै पहाडका घर घरै पानीका मूल फुट्छन्। पानी भर्न टाढा धाउनु पर्दैन। तिलकसँगको एक वर्षे प्रेममा भविष्यमा भोग्नुपर्ने कुनै दुःख कल्पिनै सकिनँ कहिल्यै। म कस्ती अन्जान, तिलकको सिन्दुर पहिरिएर नौमती बाजाको तालमा त्यो घर भित्रिँदा मेरो सपनाको दरबारभित्र साँच्चै राजकुमारी बनी प्रवेश गरेको महसुस भएको थियो मलाई। मेरो बाल रहर तिलकले पुरा गराइदियो सजिलै। पहाडी स्वच्छ परिवेशमा रम्न थालेपछि कोलाहल, प्रदूषण, चापाकलको बेस्वादिलो पानी, मच्छरको टोकाई, गर्मी, पसिना जस्ता दैनन्दिन भोगाई एक समयको कथा हुन थाले। पाखा पखेराको छहारी र तिलकको न्यानो बाउपासमा सुरक्षित महसुस गर्दै बिते मेरा 6 महिना। ती दिनहरूभित्र घाँस काट्न सिके, भारी बोक्न जाने, भारीले तानेर भुइँमा झन्डै लडेको अनुभव लिएँ। बाटो त्यस्तै हो कि मैले हिँड्न जानिनँ, ठेस लागिरह्यो, बुढी औँलाको नङ रनन्न हुने गरी दुख्थ्यो। दुखाइले एकचोटि मधेसको याद आयो। मधेसमा ठेस लाग्ने गरी हिँडेको सम्झना छैन। बरु कैँचे पाराले साइकल चलाउन सिक्दा लडेर घुँडा ठोकिएको कहिल्यै बिर्सन सकिनँ। एक दिन गाग्रीसँगको डोको घरको पेटीमा बिसाएँ। आधा बाटोदेखि बुढी औँलाको काप चिलाएको दुखेको महसुस हुँदै थियो। पानी भरिएको गाग्री घरभित्र गग्रेटामा राखेर बाहिर निस्केपछि खुट्टामा नजर लाएँ। 1 इन्च लामो कालो चिप्लो नुडल जस्तो वस्तु। आत्तिएर चिच्याएँ, आमा हेर्नु न केले खायो मलाई। ए तिमीलाई जुका लागेछ, सासूले भित्रबाट नुन ल्याउनु भयो। मलाई हातले जुको तान्न घिन लाग्यो, तर डर पनि उत्तिकै। सासूले नै तान्दै भन्नुभयो, अलि जोगिएर हिँड भनेको होइन, हिँड्न पनि नजान्ने, भुइँमा हेरेर हिँड्नु पर्दैन, कहाँ तिम्रो मधेस जस्तो हो र। सासूले जुकालाई एक चिम्टी नुनमा राख्नुभयो। नुन एकैछिनमा रगताम्य भयो। अब भने मच्छरले टोकेको सम्झे। कसैको टोकाइ सहनु नपरोस् भनेर पहाड आएको, जुकाले त झन् मच्छरले भन्दा धेरै रगत चुस्दो रहेछ। हे दैव, सुखै सुख मात्र हुने ठाउँ यो संसारमा कहाँ होला। एक दिन घाँस काट्दा हँसियाले देब्रे हातको कान्छी औँलो च्वाट्टै पार्यो। पहिले त याद भएन, बिस्तारै निकै दुख्यो। झारको पात माडेर रसका थोपा काटेको घाउमा लाएर झुम्राले बाँधे। कोदालाले बारी खन्न र कोदो रोप्न सिके। दुध दुहुन, दही जमाउन, मोही पारेर घिउ झिक्न जाने। एक दिन दुध भरिएको दुधेरो घोप्टियो। सासूको गाली खाए। गाग्री हालेको डोको ढाडमा अडिन थाल्यो बिस्तारै। नाम्लोले थाप्लो दुखाउन पनि छाड्यो। अन्त मेरो कामको परीक्षणकाल सफलता साथ पुरा भएको महसुस भयो। आफैले आफैलाई पहाडकी बुहारीको प्रमाणपत्र प्रदान गरौँ जस्तो खुसी लाग्यो। हरेक बिहान उठेपछि मेरो दैनिकी भयो। गाईबस्तुका लागि ताउलोमा कुँडो पकाउने, पँधेराबाट पानी ओसार्ने, गाई दुहुने, भकारा सोर्ने, घाँस दाउरा गर्ने। बिहान सासूले पकाएको खाना खाएर दिनभरि खेतबारीमा व्यस्त हुन्थे। साँझ सासूले पकाएकै हुन्थ्यो। खाना खाएर तिलकसँग बिस्तरामा आनन्दमय रातहरू गुजार्दै मेरो समय बित्दै थियो। 6 महिनापछि मेरो जीवनमा बिस्तारै पहिरो सुरु भयो। तिलक मलाई छोडेर मलेसिया लाग्यो वैदेशिक रोजगारीमा। गाउँमा रोजगारी नभएपछि के गर्ने? उद्योग र निर्माणका कार्य नभएपछि बेरोजगार बसेर भएन। सासु बुहारी मिलेर बसेको कथा बिरलै पाइन्छ। जुन दिनदेखि मैले यस घरमा पाइला टेकेकी थिएँ, हाम्रो सम्बन्धलाई उदाहरणीय बनाएर समाजलाई देखाउँछु भन्ने लागेको थियो। विडम्बना, मलाई यसमा सफलता मिल्न सकेन। परम्परागत संस्कार हाबी हुँदै गयो। छोराको अनुपस्थितिमा समयका पल बित्दै जाँदा सासूको कचकचले सीमा नाग्न थाल्यो। गाग्री बोकेर अलि अबेला जान थाले पँधेरा। बिहान सबेरै अलि भिड हुने भएकाले गैरी गाउँतिरका पँधेर्नीहरू हुल बाँधेर आउँथे सबेरै। हामी यताका धेरै टाढा भएर होला उनीहरूलाई उछिन्नै सकिन्नथ्यो। जहिले पनि उनीहरूका गाग्री मेरोभन्दा अगाडि नै हुन्थे लाइनमा। 10-12 वर्ष भएको रहेछ सासू उकालो ओह्रालो गर्न नसक्ने भएको पक्षाघातले हानेपछि। उमेर भने त्यसरी अशक्त हुने भइसकेको थिएन। धन्न भित्र बाहिर गर्न सक्नुहुन्थ्यो। घर आँगनभित्रै उहाँको जीवन सीमित थियो। थाहा थिएन वरिपरि गाउँको सामाजिक र भौगोलिक वातावरण कति परिवर्तन भइसक्यो भनेर। पँधेराबाट ढिला आएँ भनेर मलाई सुनाउनुहुन्थ्यो, हामी तिमी जस्ती हुँदा आधा घन्टामा त्यही पँधेराबाट पानी लिएर आउँथ्यौँ। तिमी बलियो देखिन्छौ हामीभन्दा, तर 1.5 घन्टा लाग्छ त्यही पानी बोकेर खुवाउन। बलियो त आफूलाई बलियै लाग्थ्यो। स्कुलमा छँदा खेलकुदमा अरूलाई उछिनेकै हो। चापाकलको पानी गाग्रीमा भरेर कम्मर मर्काउँदै ओसारेकै हो। दिदीले लुगा धुँदा र भाँडा माझ्दा घन्टौँसम्म चापाकल चलाइदिने मै हुँ। फरुवाले खेत खनेकै हो, तर मधेसको तेर्सो बाटो र पहाडका उकाली ओह्राली कहाँ मिल्दा रहेछन् र। दिन प्रतिदिन मेरो अल्छीपन बढ्दो थियो। म आफैलाई थाहै हुन सकेन के कारणले त्यस्तो भयो। सासु आमाले पनि गनगन गर्न छोड्ने कुरा भएन। जेठी बुहारी 71 सालमा मधेस झरी। यहाँ आउँदा धेरै लाए 1 घन्टा लगाउँथे, नत्र मैले आँगन बढारिसक्दा टुप्लुक्कै आइपुग्थे पानी लिएर। गाग्री त्यही हो, पँधेरो त्यही हो कि सर्यो र पँधेरो टाढा? तिमी त स्वभावमै ढिली देखिन्छौ। घर यति धेरै काम पर्छ, यसरी ढिलो गर्यौ भने काम कहाँ सिद्ध्याउनु? ल है, अलि छिटो छिटो हातखुट्टा चलाउने बानी गर। पानीको मूल सुक्दै गएको थियो, त्यसैले गाग्री चाँडै भरिने कुरै भएन। पँधेर्नीहरूको सङ्ख्या पनि बढ्दै थियो, तर यस्ता कुरा सासूले पत्याउने होइन। ससुरा नपिँदै 40-50 सालतिर हाम्रो घर वरिपरि खेतै खेत थियो रे। त्यति बेला घर घरमा कुलो लाग्थ्यो रे। 20-25 मुरी धान बनाउँथे रे हाम्रो घरमा। गाउँमा प्राय सबैका खेत थिए। धान फल्ने ती गराहरू अहिले कोदो रोप्ने पाटामा परिणत भएका प्रमाण आफैमा साक्षी थिए पानीको मुहान सुक्नाले। हुन त पानीको मुहान त्यत्तिकै सुक्दैन, मौसम परिवर्तनको प्रभाव हो भन्ने तथ्य मेरी सासूहरूलाई थाहा हुने कुरै भएन। फलस्वरूप धनीहरू टारीतिर झरेछन्, कोही सहर बजार। हाम्रा ससुरा जस्ता गरिब गुरुवा भने कतै बसाइ सर्न सकेनन्। प्रकृतिको कठोरतासँग युद्ध गर्दै जीवन बचाउनै पर्यो। अनि लोग्ने मान्छे जति लाहुर र वैदेशिक रोजगारीतिर लाग्दा जलवायु परिवर्तनको मार म जस्ता महिलाले बेहोर्दै जिउन बाध्य हुनु पर्यो। मेरी सासू स्वयं भुक्तभोगी हुनुहुन्थ्यो, तर उहाँलाई मैले परिवर्तनका यी कुरा बुझाएर बुझ्ने कुरै भएन। 3 महिना भइसकेको थियो तिलक मलेसिया लागेको। एकान्तपनले सताउँदै गयो।
खाना मिठो लाग्न छाड्यो, आलस्यपन बढ्दो थियो। सासु बुहारीको सम्बन्धको खाडल बिना बित्थै फराकिलो हुँदै गयो। मैले पानीको गाग्री बिसाउन पाएको हुँदैन थियो। ठुल्ठुला बनाएर कर्के आँखाले हेर्नुहुन्थ्यो, फेरि आज पनि पँधेराबाट ढिला भन्ने भावका साथ। कतिपल्ट फोनमा गुनगुन गरेको सुन्थे सासूलाई, आफ्नो छोरासँग हुनुपर्ने त्यसरी कुरा गरेको। लगत्तै मेरो फोनमा म्यासेज आउँथ्यो तिलकको, अनि हाम्रो दोहोरी चल्थ्यो। बिचरा ऊ पनि आफ्नी आमालाई के भन्न सक्थ्यो र, आमासँग अन्डरस्ट्यान्डिङ गरेर बस न प्लिज, मलाई नै सम्झाउँथ्यो। अब बिस्तारै मलाई त्यो घर भूत बङ्गला जस्तो लाग्न थाल्यो। तगारोबाट भित्र आँगनमा टेक्नै मन पर्दैन थियो। किन पस्न मन लागोस् र मेरो राजकुमार नभएपछि। पहिला मुमा रानी जस्तै सम्झने सासूलाई बोक्सी जस्तै देख्न थालिसकेछु म पनि। मलाई यो बेहालमा छाडेर आफू भने आधुनिक सुख सुविधा भोग्न किन गएको होला मलेसिया भन्ठान्थे तिलकलाई। यता मेरो जवानी गण्डकीको पानी जस्तो बिना उपयोग बगिरहने, उता बिचरा तिलकको पनि हालत उस्तै होला। कि तिलकमा स्वार्थ त लुकेको थिएन कतै? यो जमानामा पनि बोकेर पिउनु पर्ने पानी, बिजुली पनि बोकेर ल्याई बाल्नुपर्ने भए कस्तो हुन्थ्यो? रेडियो पनि बोकेर ल्याएर सुन्नु परे कस्तो हुन्थ्यो? इन्टरनेट पनि बोकेर ल्याई चलाउनु पर्ने भए? मनमा नै अनेक तर्कनाहरू आइरहन्थे। उता तिलक धाराको पानी पिउँदो हो, बाथरुममा नुहाउँदो हो, म उसैकी अर्धाङ्गिनी, यता पानी पनि बोकेर पिउनु पर्ने, खुल्ला धारामा नुहाउनु पर्ने। कस्तो असन्तुलित हाम्रो जीवन। चारैतिरबाट अन्यायमा परेको महसुस भएर अब बाँच्नुको के अर्थ होला र भन्ने लाग्थ्यो। किन हो कुन्नी यस्ता अचम्मका विचार जन्मन्थे ममा। शरीरमा आएको हर्मोन परिवर्तनले हो कि जस्तो पनि लाग्थ्यो। लोग्नेसँगै नभएर पनि हुन सक्थ्यो। सासूको नकारात्मक व्यवहार एउटा प्रमुख कारण छँदै थियो। म निराशा र मानसिक रोगको शिकार बन्दैछु कि भनेर पनि डराउँथे भित्रभित्रै। एक दिनमा सधैँको जस्तै पानी बोकेर उकालो लाग्दै थिएँ। दक्षिणतिर देखिएको घाम चर्को लागेको थियो, टाउकै फुट्ने गरी। चिटचिट पसिना झर्दै थिए। रिङ्गटा लाग्ला जस्तो लागेर एउटा ढुङ्गामा पानीको डोको बिसाए। पछाडिबाट आवाज आयो, दिदी ठिकै हुनुहुन्छ? मेरो लखतरान ज्यान देखेर खैर पाटे माइलो रे रमेशले सहयोगको हात बढायो। मैले नाइ भनिनँ। उसैले पानी बोकेर घरसम्म ल्याइदियो। भाइ जस्तै रमेशले सहयोग दिँदा मलाई राहत महसुस भयो, तर सासूको मन शङ्कामा डुबेछ। रमेश घरतिर लागेपछि सासूले भन्नुभयो, रमेशले गर्दा आज पनि ढिलो भएछ हो? एक्कासी यस्तो कुरा सुन्दा म नाजवाफ भएँ। आफ्नै भाइ जस्तो रमेशसँग अनैतिक सम्बन्ध विस्तार गरेर आफ्नो नैतिकतामा दाग लाउनु थिएन। जवानीका पलहरू एक्लै जिउन बाध्य भएको धेरै दिन भए पनि समाजमा उदाहरणीय महिला भएर बाँच्ने प्रतिष्ठाको मूल्य ठुलो छ भन्ने बुझेकी थिएँ। आफ्नो अस्मिता जोगाउन सकिनँ भने पहाडकी बुहारी बनेको के मतलब? हुन त हो, जसरी एउटी युवतीमा एक कुमारप्रति रोमाञ्च भावना तरङ्गित हुनु स्वाभाविकै छ, त्यसरी नै एक बुढी सासूले हामीमाथि शङ्का गर्नु पनि अस्वाभाविक थिएन। तर अस्वाभाविक के थियो भने आफ्नो छोरालाई शङ्काको काने खुसी गर्ने। यति भएपछि अब छिट्टै तिलकको टेक्स्ट आउँछ भन्ने पीरले चिन्तित बन्दै म ओछ्यानतिर लागेँ। त्यस साँझ राति बिउजँदा पेट अप्ठ्यारो भइरहेको थियो। फोन खोलेर हेरेँ, रमेशको मेसेज थियो, आजकल तिमी त पँधेरा गए पँधेरामै हराउँछौ रे, वन गयो वनमै हराउँछौ रे, प्राय घर अबेला आउँछौ रे, के हुँदैछ दिपा? तिलकलाई के थाहा एउटी नारी कसैकी स्वास्नी, कसैकी बुहारी र कसैकी आमा बन्नुको पीडा। तिलकका शङ्कालु शब्दहरूले मलाई निशब्द तुल्याए। तर पनि मैले तत्काल जवाब दिने प्रयास गरिनँ, बरु लेखेँ, जसरी तिम्री दिपा हजारौँ पीडा खपेर एक्लै बाँचिरहनु परेको छ, त्यसरी नै तिम्रो गाउँ पनि। आजकल गाउँमा हिउँ पर्न छाड्यो, खडेरी परेको केही वर्ष भयो। वर्षा भइहाले पनि मुसलधारे हुन्छ र बाढी पहिरोको जोखिम बढाउँछ। 72 सालको भूकम्पपछि पानीको मूल हाम्रो घरदेखि झन् टाढा सर्यो। अझ गत वर्ष बमले पहरा फोरेर मोटर बाटो ल्याएपछि त मूल सुक्न थालेको छ। पानीको स्रोतमा जलवायु परिवर्तन र विकास निर्माणका कार्यले परेको प्रभाव आमालाई के थाहा? उहाँ त बुहारीलाई ढिलासुस्ती गरेको मात्रै देख्नुहुन्छ। उहाँ आफै आमा भएर पनि मेरो पीडा बुझ्न किन नसक्नु भएको होला? बुढ्यौलीपनले होला। तिमीलाई गर्भमा बोक्दा खेप्नु परेको दुःख बिर्सनु भएछ कि क्या हो यति छिट्टै? यौवनावस्था र एक्लै जिउनु पर्ने विवाहित महिलाको उत्तेजना कसले बुझ्ने? रमेश जस्तो भलाद्मी तरुणलाई देखेर ममाथि शङ्का गर्नुलाई अस्वाभाविक ठानिनँ, तर ममाथि विश्वास गर्न नसक्नु आमा छोराको कमजोरी लाग्यो। एक सचेत बुहारीको नैतिकतामाथि प्रश्न तेर्स्याउँदै छोरालाई कुरा लाउनु उचित थिएन। आमा छोराबाट उत्सर्जित आक्षेप साँच्चै इट्टा भट्टाको चिम्नीबाट उत्सर्जन हुने धुवाँभन्दा कम प्रदूषित थिएन। यस्तै हाम्रो परिवारको सम्बन्ध बिस्तारै बिटुल्याइरहेको थियो। म विरक्तिन थालेँ। पहाडको बसाई अभिशाप बन्दै आयो दिनानुदिन। उफ, खुसी खोज्न उक्लिएकी म विस्मातको दलदलमा फस्न पुगेँ। हामी सासु बुहारी आखिर एकै प्रजातिका भएर पनि आपसको परिस्थिति बुझ्न नसक्ने किन भयौँ? बुझाइमा किन यत्रो अन्तर? सायद पुस्तान्तरणको भिन्नताले हुन सक्छ।
यस्तै कुरा मनमा खेलाउँदा खेलाउँदै दिनभरिको थकित शरीर कोल्टे फेरेर निदाउने प्रयासतिर लागे। कुखुराको भालेले दाको फेर्यो, छटपटाए। पारी गोरुसिंगे भिरमा निरन्तर फ्याउरोको आवाज सुनिन्थ्यो। जिन्दगीमा सबैभन्दा बढी माया मैले कसैलाई गरेँ भने उही तिलक बाहेक अरू कोही हुन सक्दैन। उसैले ममाथि अनावश्यक शङ्का पालेर नमिठा वचन लाउने। उही थियो मेरो पहिलो प्रेमी, उसैलाई मैले अन्तिम बनाएकी थिएँ। तर मेरा सम्पूर्ण बाँच्ने आधारहरू टुट्दै आएका थिए बिस्तारै। अब अगाडि एक पल पनि बाँच्न सक्छु जस्तो लाग्न छोड्यो मलाई। गाग्री बोकेर पँधेरातिर झरेँ। सधैँ चाहिँ आफ्नो पालो ढिलै आयो। गाग्रीको पानी ढोकामा बोकेर उकालो लागे। पेट कटक कटक दुखिरहेको थियो। तनावको तन्द्रा, रातिको अनिन्द्रा, खाना रुच्दैन थियो पहिला जस्तो। थरथराएर आए खुट्टा पनि। श्वास अन्य दिनभन्दा बढेको महसुस गरेँ। एकैछिन बिसाए गाग्री। लामो श्वास तानेर आकाशतिर मुन्टो डुलाएँ। पारी गोरुसिंगे भिरमाथि चिल घुमिरहेका थिए। पटुकाबाट मोबाइल झिकेर टेक्स्ट गरेँ, हाम्री जन्मिनेवाला छोरीले पनि मैले जस्तै यसरी नै पानी बोकेर पिउनु पर्ने होला। 2 घन्टा त होइन, 4 घन्टा लाग्न सक्ला भविष्यमा उसलाई पानी बोकेर परिवारलाई पिलाउन। पानी बोक्नुको शारीरिक पीडा र उसकी सासू र पतिले सम्भवतः दिने मानसिक यातना भो मेरी छोरीलाई भोग्न नपरोस्। मलाई अब उपरान्त बाँच्ने रहर भएन तिलक, म मर्न जाँदैछु। अर्की केटी विवाह गर्नेछौ निश्चय नै। कृपया उसलाई पानी बोकेर पिउनु नपर्ने बजारको ठाउँमा छाडेर गएस्, मलेसिया जानै पर्ने भयो भने। म पानी बोकेर बाटो लागेँ। उकालो काट्दै गर्दा घुम्तीमा एक हुल बाख्रा चर्दै रहेछन्। बाटो मुनि अडिएर बाख्राका हुललाई पहिला जान दिए। कसो कसो गर्दा गाग्रीको भारीले थिच्यो। मेरा गलेका गोडा शिथिल भए। घरको आँगनमा कुरिरहेकी सासू सम्झे एक्कासी, आमा ढिलै भए पनि पानी लिएर आउन सकिनँ। यत्तिकैमा पानीको गाग्रोले झटार्यो। थामिन त खोज्दै थिएँ, तर सधैँभरि पहाडकी बुहारी बनेर बस्ने मेरो रहर छताछुल्ल पोखियो। गुल्टिएँ म भिरै भिर खोजतिर।